दर्शकबिन आयो फेरि प्रमोद र पलको गीत आँचल शर्मा तेलुगु फिल्ममा खेल्नै। हामी आज नेपाली चलचित्रका भिलेनहरूको पनि चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हेर्दै हुनुहुन्छ अर्घाखाँची आवाज टिभी। यदि यो च्यानलको सुन्दर परिवार बन्नु भएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला र सुन्दर परिवारको सदस्य अवश्य नै बन्नुहोला। आँचल शर्माको व्यस्तता चलचित्रमा अहिले खासै छैन। हालसम्म आधा दर्जन चलचित्रमा मात्र काम गरेकी आँचललाई लकडाउन यता कुनै पनि चलचित्रमा अफर आएको छैन। बरु बेलाबखत आँचलले आफै होम प्रोडक्सनबाट चलचित्र बनाउन लागेको खबर भने बाहिरिने गरेका छन्। हालै मात्र एक तेलुगु चलचित्रमा देखिने तयारीमा रहेकी आँचलले नेपाली चलचित्र नेपाली कलाकारले नै नपाउने भन्ने त नहुने तर्क गरेकी छन्। आँचलले भनिन्, लकडाउन भएका कारण पनि मिडियालाई यस्तो भन्नुभएको हुनुपर्छ। नेपाली फिल्म नेपाली कलाकारलाई नै अफर नआउने भन्ने त हुँदैन। फेरि मलाई चलचित्रको अफर दिनुहोस्, आज साइन गरेर भोलिबाट काम सुरु गरौँ भन्ने कुरा पनि यो क्षेत्रमा आउँदैन। आँचलले कहिलेकाहीँ चलचित्रको अफर नआएको पनि स्वीकार गरिन्। उनले भनिन्, कहिलेकाहीँ कामको अफर नै आउँदैन। अब नआएको बेला काम हुँदैन त के गर्नु? मैले हिजो आज यो विषयमा सोच्न नै छाडिसकेको छु। कर्ममा विश्वास गर्ने हो। भोलिको दिनमा के हुन्छ भनेर सोचेर बसेर काम छैन। आँचलले लकडाउन अघि चलचित्र झिङ्गेदाउमा काम गरेकी थिइन्। लकडाउन पछि म्युजिक भिडियोमा काम गरेपछि आँचललाई नयाँ चलचित्रको अफर पनि कसैले पनि दिएका छैनन्। दर्शकबिन प्रमोद खरेलको स्वर रहेको विदेश बोलको गीत आएको छ। यो गीतको भिडियोमा अभिनेता पल शाहको अभिनय देखिएको छ। सरला श्रेष्ठको शब्द, कीर्ति नेउपानेको सङ्गीत र पुरुषोत्तम सुवेदीको एरेन्जर रहेको गीतको राष्ट्रभाव बोकेको छ। जीविकोपार्जनका लागि विदेशिन बाध्य एक युवकले मातृभूमि सम्झेर व्यक्त गरेका भाव गीत र भिडियोमा प्रस्तुत गरिएको छ। सुब्रतराज आचार्यको निर्देशन रहेको भिडियोमा पलसँगै सुप्रजङ्ग श्रेष्ठ र तुलसा देवी श्रेष्ठको विशेष भूमिका रहेको छ। उत्सव दाहालले खिचेको भिडियोलाई विकास दाहालले सम्पादन गरेका हुन्। गीतको भिडियोले युट्युबमा सकारात्मक प्रतिक्रिया पाइरहेको छ। दर्शकबिन लामो कपाल, मोटो पाखुरा, अग्लो काँधको शरीर, हात र घाँटीमा सुनचाँदीका गरगहना लगाएका नेपाली चलचित्रको पर्दामा जब अभिनेता मुकुन्द थापा भिलेनको रूपमा प्रस्तुत हुन्थे, दर्शकमा डरलाग्दो पैदा हुन्थ्यो, सँगै रिस पनि उठ्थ्यो। गरिब दुखीको शोषण गर्ने, उनीहरूलाई मेहनत गरेर खाना नदिने, गुन्डा लगाएर कुट्ने, अभिनेत्री तथा अन्य महिला पात्रमाथि आँखा लगाउने, यौन दुर्व्यवहार गर्न खोज्ने, गैरकानुनी काम गर्ने, हिरोसँग भिड्ने, यस्तै यस्तै हुन्थ्यो उनको भूमिका। काभ्रेमा जन्मिएका मुकुन्दले आदिबेरीबाट फिल्म करियर सुरु गरेका थिए। मजदुर भिलेनको भूमिकामा प्रस्तुत भएपछि मुकुन्दले कहिल्यै पछाडि फर्किएर हेर्नु परेन। कारण अर्जुन, जीवनदाता, सावधान, मैदान जस्ता चलचित्रले उनको व्यस्तता बढायो। मैदानमा भीमसेन खत्री पात्रको भिलेन चलचित्र निर्वाह गरेपछि उनलाई सोही नामले चिन्ने दर्शकहरू बढी भए। अहिले पनि धेरै दर्शकले उनलाई मुकुन्द थापा भन्दा भीमसेन खत्री भनेर चिन्ने गर्छन्। सो चलचित्रमा काम गरेपछि चिन्ने सँगै डराउने दर्शकहरू समेत धेरै भएको उनी स्मरण गर्छन्। मैदानमा काम गरेपछि कतै जाँदा मसँग डराउनेहरू धेरै पाएँ। चलचित्रकै कस्तो क्यारेक्टर सम्झेर बोल्न त परको कुरा, नजिक पर्न पनि डराउनेहरू धेरै पाउँथे। फ्ल्यासब्याक, कहाँ छौ कहाँ, भाग्य विधाता, इतिहास, सुन्दर मेरो नाम, कालापानी, लुटेरा जस्ता थुप्रै चलचित्रहरू छन् जहाँ मुकुन्द डरलाग्दो भिलेनको रूपमा प्रस्तुत छन्। सो समय उनको व्यस्तता यस्तो थियो, सेड्युल मिलाएर दिनमै 3-4 वटासम्म चलचित्रमा अभिनय गर्न भ्याउँथे। दर्शकबिन नेपाली चलचित्रमा खलनायक भूमिकामा देखिने सुनिल थापा र मुकुन्द थापा, तर मुकुन्दको त्यो डरलाग्दो रूपलाई दर्शकले चलचित्रको पर्दामा नदेखेको धेरै भइसकेको छ। उनलाई याद भएसम्म प्रदर्शनमा आएको आफ्नो पछिल्लो चलचित्र लुटेरा हो, जुन प्रदर्शनमा आएको 6 वर्ष भइसकेको छ। बरु उनलाई हिजो आज दर्शकले टेली सिरियल भद्रगोलमा दर्शकले देख्दै आएका छन्। काठमाडौँ छाडेर पछिल्लो समय पनौती स्थित घर भई बस्दै आएका थापा अहिले आफू आराम गरिरहेको बताएका छन्। स्वास्थ्यमा समस्या आएपछि उनी केही समय अस्पतालमा बस्नु पर्यो। उपचारपछि अहिले घरमै बसेर आराम गरेको उनी बताएका छन्। थापाले पनौतीमा पोल्ट्री फार्म समेत सञ्चालन गरेका थिए, तर कोरोना महामारीका कारण बन्द गरिएको थियो। दर्शकबिन अभिनेता उमेश खड्काले खाल पात्र अर्थात् भिलेनको भूमिकामा 100 हाराहारी नेपाली चलचित्रमा काम गरेका छन्। 2 दशक अघि माया नामक चलचित्रमा भिलेनको रूपमा पर्दापण गरेका भक्तपुरका उमेशलाई त्यस यता भ्याइ नभ्याइ भएको छ। ललितपुरका स्थायी बासिन्दा सुशील नाटक, भिडियो चलचित्र, टेलिचलचित्र हुँदै 2040 सालमा ज्वाला नामक चलचित्रबाट ठुलो पर्दामा भिलेनको रूपमा उदाए। उनले हालसम्म 200 हाराहारी चलचित्रमा भिलेनको भूमिका अभिनय गरिसकेका छन्। एकताका त त्यस्तोसम्म समय थियो, उनले दिनौँ 3वटा चलचित्रको सेटमा काम गर्न पुग्नु पर्थ्यो। सुशील सम्झिन्छन्, अफर नै त्यति धेरै आयो, एक दिनमा 3वटा चलचित्रको छायाङ्कन गर्नुपर्ने बाध्यता पनि थियो। 2056 देखि 2066 को समय एकदमै धेरै व्यस्त भइन्थ्यो। सुशीलले एक्ली नक्कली, शङ्कर, आगो, निर्माया, ए मेरो हजुर, सुखद, पाहुना, हामी तीन भाइ, युद्ध लगायतका थुप्रै चलचित्रमा भिलेनको भूमिका निर्वाह गरेका छन्। उनको हाउभाउ र बोल्ने संवादले चलचित्र हेर्ने दर्शकलाई निकै डर पैदा गर्थ्यो। तर पछिल्ला वर्ष ठुलो पर्दामा भिलेनको भूमिकामा उनी पहिले जस्तो अहिले देखिएका छैनन्। बरु छोटा चलचित्रमा अभिनयसँगै अभिनय प्रशिक्षण, स्क्रिप्ट लेखन लगायतका नेपथ्यमा बसेर गर्ने काममा उनी व्यस्त छन्। केही चलचित्रहरू बनेर बसेका छन्, दुर्घटनामा काम गर्ने तय भएको छ। तर पछिल्लो जसरी चलचित्रमा व्यस्त हुन्थ्यो त्यो धेरै घटेको छ। दर्शकबिन, यस्ता थुप्रै अभिनेता छन् जो चलचित्रमा झुक्दा आरोहणले नै भिलेनको परिचय दिन्थ्यो। चलचित्रमा निर्वाह गरेको भिलेन चलचित्रको छापले पर्दा बाहिर समेत कतिपय दर्शक डराउँथे। नेपाली चलचित्रमा डरलाग्दो भिलेनको परिचय बनाएका थुप्रै अभिनेता छन् जसलाई आजसम्म पर्दामा बिरलै देख्न पाइन्छ। कोरोना महामारी यता चलचित्र निर्माण घटेको छ, तर कोरोना महामारी सुरु हुन आधा दशक अघिदेखि नै चलचित्रको पर्दाबाट डरलाग्दा भिलेनहरू सुस्ताएका छन्। नेपाली चलचित्रका भिलेन भन्ने बित्तिकै आउने पहिलो नाम हो सुनिल थापा। 300 हाराहारी चलचित्रमा अभिनय गरेका सुनिल चलचित्रमा भिलेनको प्राय जस्तै मानिन्छन्। उनी बलिउड हुँदै नेपाली चलचित्रमा पदार्पण गरेका हुन्। नेपाली चलचित्र सम्बन्ध र संजोगमा भिलेनको भूमिकामा काम गरेपछि दर्शकमा आएको चिनो चलचित्रले सुनिललाई निकै चर्चा दिलायो। चिनोमा राते काइलाको भूमिकामा प्रस्तुत सुनिल त्यसयता सार्वजनिक खोजिने भिलेन पात्रका रूपमा रहिरहे। चिनोमा उनले निर्वाह गरेको राते काइलाको भूमिकालाई अहिले पनि दर्शकले उत्तिकै सम्झिने गर्छन्। चिनोपछि राते काइला र सुनिल थापा प्राय जस्तै मानिन थाल्यो। अहिले पनि उनलाई राते काइला भनेर चिन्नेहरू थुप्रै छन्। चिनोमा काम गरेपछि भिलेनको भूमिकामा सुनिल यति व्यस्त भए कि दिनमा 4 देखि 5वटा चलचित्रको छायाङ्कन भ्याउँथे। त्यसबेला चलचित्र हिरोमा राजेश हमाल र भिलेनमा सुनिल थापाको केमिस्ट्रीलाई दर्शकले एकदमै रुचाउँथे। पापी मान्छे, देउर बाबु, कार्य योद्धा, कर्तव्य, कानुन जस्ता थुप्रै चलचित्रहरू छन् जहाँ सुनिल खतरनाक भिलेनको रूपमा प्रस्तुत भएका छन्। तर सुनिललाई हिजो आज भिलेनको भूमिकामा भने बिरलै देख्न पाइन्छ। उनी अभिनीत पछिल्लो चलचित्र प्रेमगीत 3 हो। यद्यपि यो चलचित्रमा उनी भिलेनको भूमिकामा नभएको बताएका छन्। काठमाडौँमा एक अपार्टमेन्टमा बस्दै आएका सुनिल एभरेस्ट फिल्म एकाडेमीमा अध्यक्ष छन्। केही दिन अघि मात्रै उनी मुम्बई गएका छन्। डरलाग्दा भिलेनको भूमिकामा ख्याति कमाएका निर्देशक राजेन्द्र खड्काले पनि भिलेनको भूमिकामा चलचित्रमा नदेखिएको लामो समय भइसक्यो। यस्तै एक समय भिलेनकै भूमिकामा जमेका हेम बुढाथोकी पनि पछिल्लो समय चलचित्रको पर्दाबाट टाढा छन्। उनी अहिले गृह जिल्ला झापा रहेर व्यवसायतिर सक्रिय रहेको बताएका छन्। दर्शकबिन, यी अभिनेता भिलेनहरूमध्ये कुन भिलेन मन पर्यो त तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि स्क्रिनमा आएको भिडियो हेर्नु भएको छैन भने एकपल्ट अवश्य नै क्लिक गर्नुहोला।